नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री कार्कीद्वारा तेस्रो पटक मन्त्री परिषद विस्तार, 4 जनाको नाम सिफारिस भए पनि अन्त्यमा 2 जनाको शपथ रोकियो। मन्त्री परिषद अझै अपूर्ण। राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी प्रसाईद्वारा पुनः आन्दोलनको तयारी। आन्दोलनका कार्यक्रम भइरहँदा निर्वाचन नै बिथोलिने आशंका। विद्युत प्राधिकरणले काट्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्ने 25वटा उद्योगको लाइन। उद्योगीहरूले बक्यौता तिर्न आनाकानी गरेको प्राधिकरणको दावी। एसियाको साताव्यापी भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प मलेसियामा एसियानाको वार्षिक सम्मेलनमा सहभागिता। 30 अक्टोबरमा दक्षिण कोरियामा चिनिया समकक्षीसँग भेट्ने। र आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 106 रनले पराजित। 263 रनको लक्ष्य पछाएको नेपाल 156मा समेटियो। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। तेस्रो पटक विस्तार गरिएको मन्त्री परिषदमा 2 जना मन्त्री थप भएका छन्। आइतबार शपथ लिएका दुई मन्त्रीमा डाक्टर सुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ भने बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। आइतबार 4 जनाको शपथ हुने भनिए तापनि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ भने एकाएक रोकिएको थियो। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा थप 2 जना मन्त्री थपिएका छन्। थपिएका मन्त्रीहरूमा बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्रालय र डाक्टर सुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको हो। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 3:31 शीतल निवासमा शपथ खुवाएका हुन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
मन्त्रीपदको जिम्मेवारी,
मन्त्रीपदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा भएको आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक, अरू अवस्थामा
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन,
प्रकट वा सङ्केत गर्ने छैन।
नयाँ मन्त्रीका लागि आइतबार 4 जनाको नाम सिफारिस भए पनि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको भने शपथ रोकिएको छ। सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिने गरी राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। सुनारको नाममा चौतर्फी विवाद भएपछि प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल तत्काल अगाडि बढाएकी थिइन्। सुनार विरुद्ध अवहेलनादेखि बहुविवाहसम्म मुद्दा दर्ता भएको पाइएपछि उनको नाम मन्त्री हुने सूचीबाट काटिएको थियो। सुनारको चौतर्फी विरोध र मुद्दै मुद्दा देखाएर उनको शपथ रोकिए पनि श्रेष्ठको किन शपथ रोकियो भन्ने बारे अहिलेसम्म कुनै सूचना भने बाहिरिएको छैन। जेनजी आन्दोलनपछि बनेको सरकारले करिब 1.5 महिनापछि कार्की नेतृत्वको सरकारले आइतबार तेस्रो पटक मन्त्रीमण्डल पुनर्गठन गरेको हो। अहिलेसम्मको उपस्थिति हेर्दा सरकारमा महिला, आदिवासी, दलित र मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। आइतबार थप 2 जनाको शपथ भएसँगै प्रधानमन्त्री कार्की सहित 10 जनाको मन्त्री परिषद गठन भएको छ। सरकार गठनको 1.5 महिना भइसकेको भए पनि मन्त्री परिषदले पूर्णता पाउन नसकेको भन्दै सरकारको चौतर्फी विरोध जेनजीहरूले गर्दै आएका छन्। सरकार निर्माण भए यता 3 पटकसम्म मन्त्री परिषद विस्तार गर्दा पनि अझै सरकारले पूर्णता पाउन भने सकेको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताएका छन्। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले आफू बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको बताएका हुन्। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएकाले आफूले काम गरेर मात्रै बोल्ने संकल्प लिएको पनि नवनियुक्त मन्त्री गुप्ताको भनाइ थियो। मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने समेत गुप्ताले उल्लेख गरेका छन्।
राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइरहेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
पदभार ग्रहण गर्न मन्त्रालयमा पुगेका उनलाई मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल लगायतका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गरेका थिए। यसैगरी नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले मन्त्रालयभित्र आर्थिक र प्रशासनिक पारदर्शिता कायम राख्न कर्मचारीहरूलाई निर्देशन दिएकी छन्। पदभार ग्रहण लगतै मन्त्रालयका कर्मचारीहरूसँगको छलफलमा बोल्दै मन्त्री गौतमले मन्त्रालयको कुनै पनि तहबाट आर्थिक अनियमितता एवं भ्रष्टाचार नगर्न चेतावनी दिएकी हुन्। मन्त्रालय अन्तर्गतका शाखा एवं विभागहरूबाट प्रवाह हुने सेवा समेत नागरिक मैत्री बनाउन पनि उनको निर्देशन थियो।
अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ। पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै।
पूर्व स्वास्थ्य सचिव समेत रहेकी उनले जेनजी आन्दोलनका घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने निर्णय पनि गरेकी छन्। विज्ञहरूको सुझावको आधारमा मनोसामाजिक परामर्श कसरी दिने भन्नेबारे छलफल गरेर कार्य अगाडि बढाउने उनको भनाइ छ।
पहिलो निर्णय चाहिँ अहिले आन्दोलनबाट प्रभावित व्यक्तिहरूको लागि सबै किसिमका व्यक्तिहरू, घाइते लगायत त्यसको लागि मनोसामाजिक परामर्श सेवाको व्यवस्थापन गर्ने भन्ने नै मेन भयो। त्यसको डिटेलहरू चाहिँ हाम्रो विज्ञहरूबाट वर्कआउट हुन्छ, त्यसपछि फेरि क्रमशः तपाईँहरूलाई बताउँछु है।
गौतम तत्कालीन स्वास्थ्य मन्त्रीहरू प्रदीप पौडेल, गगन थापाको सल्लाहकार समेत रहेकी थिइन्।
अधिवक्ता विपिन ढकालले सरकारले गठन गरेको भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको उच्चस्तरीय आयोगलाई खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी आन्दोलनका स्टेक होल्डर रहेकोले निष्पक्ष छानबिन गर्न नसक्ने उल्लेख गर्दै सर्वोच्चमा आइतबार रिट निवेदन दर्ता गरेका हुन्। उनले भदौ 23 र 24 गतेको घटनालाई निष्पक्ष छानबिनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग गठनको माग गरेका छन्। छानबिन आयोगका प्रमुख कार्कीले भदौ 24 गते सामाजिक सञ्जाल मार्फत केपी ओली, शेरबहादुर, पुष्पकमल दाहाल लगायतका नेताहरू भाग्न लागेको भन्दै विमानस्थल छेक्न उक्साएको पनि बताएका छन्। कार्की नेतृत्वको आयोगले निष्पक्ष प्रतिवेदन दिन नसक्ने भएकोले यसलाई जनताले पनि अस्वीकार गर्ने उनको भनाइ छ।
भदौ 23 गतेका दिन नसोचेको घटना घटेको छ। धेरै कलिला नाबालक नानीहरू, बाबुहरू, जेनजी पुस्ताका नानी बाबुहरू शहीद हुनुभएको छ र यसलाई एउटा डेप्थमा गएर चाहिँ एउटा जाँचबुझ गर्नुपर्नेछ। तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्रीहरू के भन्दै हुनुहुन्छ भने यो चाहिँ यसमा षड्यन्त्र छ, पुलिसको हतियारभन्दा बाहिर गएर भएको छ आदि इत्यादि उहाँहरू एउटा कथा भन्दै हुनुहुन्छ र त्यहाँको प्रहरीले गरेको हो वा बाहिरबाट भएको हो, त्यसमा के के भएको भन्ने कुरा जुन डेप्थमा एउटा जुन स्टडी गर्नुपर्ने छ र यो स्टडी गर्नुपर्ने कुरा चाहिँ एकदम डेप्थमा छ।
साथै उनले भदौ 23 र 24 को दुवै दिनको घटनालाई गहिराईमा गएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। डेप्थमा स्टडी गर्नुपर्नेमा सरकारले प्री माइन्डसेट भएको मान्छेलाई ल्याएर आयोगको जिम्मा लगाइदिएको उनको आरोप छ। अराजकतालाई मलजल गर्ने व्यक्ति आयोगको प्रमुख बन्नै नसक्ने बताए। नेपालको संविधान छानबिन आयोग 2026 र युएनको कन्भेन्सनले पनि कार्कीलाई छानबिन आयोगको प्रमुख बनाउन नमिल्ने उनको जिकिर छ।
यो भदौ 23-24 को चाहिँ यो जुन छानबिन आयोगको प्रमुख बनाएका छौँ, उहाँ चाहिँ अलरेडी प्री माइन्ड सेट हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भने उहाँको सामाजिक सञ्जाल मार्फत अब केपी ओली, शेरबहादुर प्रचण्ड लगायतका नेताहरू भाग्दैछन्, केटा हो एयरपोर्ट छेक, केटा हो त्यहाँ जाओ, त्यहाँ जाओ, यिनीहरूलाई थुन्नुपर्छ, पक्राउनुपर्छ भनेर उहाँले चाहिँ छानबिन आयोगको अध्यक्ष बन्नुपर्ने मान्छे अगाडि नै उहाँले फैसला गरिसक्नु भएको छ, दोषी करार गरिसक्नु भएको छ। कुरो एकदम गम्भीर छ। यो जति पनि बालबालिकाहरू शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई निसाफ दिनुपर्नेछ। कुरा एकदम।
साथै अधिवक्ता ढकालले अन्तरिम आदेश मार्फत छानबिन आयोगका पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गरेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देशभरका सुरक्षा निकायका कार्यालयमा आक्रमण र आगजानीका घटना भएका थिए। विशेष गरी काठमाडौँ उपत्यकामा प्रहरी कार्यालयहरूमा तोडफोड र आगजानीको घटना बढी भएका थिए र प्रदर्शनकारीले काठमाडौँको प्रमुख प्रहरी कार्यालयलाई बढी लक्षित गरेर आक्रमण गरेका थिए। अहिले आगजानी तथा आक्रमण भएका प्रहरी कार्यालयको पुनः निर्माणको काम धमाधम भइरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देशभरका सुरक्षा निकायका कार्यालयमा आक्रमण र आगजनीका घटना भएका थिए। विशेष गरी काठमाडौँ उपत्यकामा प्रहरी कार्यालयमा तोडफोड र आगजनीका घटना बढी भए र प्रदर्शनकारीले काठमाडौँको प्रमुख प्रहरी कार्यालयलाई नै निशाना बनाएर आक्रमण गरेका थिए। प्रहरीको सक्रिय उपस्थिति र सुरक्षाका कारण केही प्रमुख कार्यालय ठूलो क्षति हुनबाट जोगिएका थिए। यसले सुरक्षा निकायका कार्यालय मात्र नभई सुरक्षाकर्मीहरूलाई लक्षित आक्रमण पनि भए। प्रदर्शनकारीले प्रहरीलाई घेराबन्दी गर्ने, ढुङ्गा हान्ने र कहीँ कतै आगो लगाउने घटना समेत भए। यसले सुरक्षाकर्मीको मनोबलमा असर पुर्याए र उनीहरूलाई आफ्नो सुरक्षा सुनिश्चित गर्न पनि गाह्रो भएको थियो। अहिले आगजनी तथा आक्रमण भएका प्रहरी कार्यालयहरू धमाधम पुनर्निर्माण भइरहेका छन्। भदौ 23 र 24 गतेको आन्दोलन सुरुमा शान्तिपूर्ण देखिए पनि केही स्थानमा हिंसात्मक रूप लिएको थियो। उपत्यकापछि सबैभन्दा बढी कोशी प्रदेशका जिल्लामा यो घटनाक्रम देखिएको थियो, जहाँ 57वटा प्रहरी कार्यालयमा आगजनी वा तोडफोड भएको थियो, जसमध्ये 24वटा पूर्ण रूपमा नष्ट भएका छन् भने 33वटा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। काठमाडौँ उपत्यकाभित्र नष्ट भएका मध्ये प्रहरी कार्यालय गौशाला, नयाँ बानेश्वर लगायतमा अहिले धमाधम पुनर्निर्माण भइरहेको छ। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्ति मात्र नभई निजी संरचना र केही सञ्चार माध्यममा पनि क्षति पुगेको थियो। यसले दैनिक जनजीवनसँगै प्रशासनिक सेवामा समेत गम्भीर असर पारेको छ।
जेनजी आन्दोलन हिंसात्मक बन्दा प्रहरी कार्यालयसँगै सरकारी संरचना समेत व्याप्त क्षति पुग्यो, जसका कारण सरकार र सुरक्षा निकायको चुनौतीलाई अझै बढायो। भविष्यमा यस प्रकारका घटनाहरू रोक्न समयमै सचेत र सुरक्षा समितिले सुझबुझका साथ काम गर्नुपर्ने आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले फेरि आन्दोलन गर्ने तयारी थालेका छन्। उनले व्यवस्था परिवर्तन गर्नुपर्ने भन्दै हिन्दू सनातन राष्ट्रको मागसहित आन्दोलनको तयारी थालेका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि क्रियाशील हुन सरकारले धरना जुलुस भन्दा वार्ता र संवादबाट हल खोज्न आग्रह गरिरहँदा प्रसाईले भने आन्दोलन नै गर्ने बताएका छन्। चुनावको मिति नजिकिँदै गर्दा आन्दोलनका कार्यक्रमहरू घोषणा गरिनुले निर्वाचन नै बिथोलिने हो कि भन्ने संशय समेत पैदा भएको छ। एक रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अन्तरिम सरकार विरुद्ध खुलेरै अभिव्यक्ति दिँदै आएका छन्। उनले अन्तरिम सरकार मात्र होइन, तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि आक्रोश पोख्ने गरेका थिए। व्यवसायी प्रसाईले वर्तमान सरकार बाहिरबाट परिचालित भएको दावी समेत गर्दै आइरहेका छन्। जेनजी आन्दोलनपछि विषम परिस्थितिमा यो सरकार बनेको निष्कर्षसहित प्रसाईले व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्नुको विकल्प नभएको दावी गरे। उनले हिन्दू सनातन राष्ट्र तथा राज संस्था हुनुपर्ने भन्दै आन्दोलनको घोषणा नै गरेका छन्। उनले आन्दोलनको सटिक मिति नतोके पनि व्यापार व्यवसाय बन्द हुने गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्।
अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ। मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ। चाबी लागेन भने अब राम्रो हुँदैन। हामीले अब हामी पुरानै ठाउँमा फर्केनौँ भने हाम्रो मुलुक पनि रहँदैन, हाम्रो धर्म पनि रहँदैन, हामी पनि रहँदैनौँ।
लघुवित्त पीडित, सहकारी पीडित लगायत अभियन्ताहरूलाई आन्दोलनमा सरिक हुन आह्वान गर्दै शान्तिपूर्ण आन्दोलन गरिने उनको भनाइ छ। देश विकासका लागि राज संस्था अपरिहार्य रहेको बताउँदै परिवर्तन आवश्यक रहेको उल्लेख गरे। हिन्दू सनातन राष्ट्र, राज संस्था लगायतका माग राखेर आन्दोलन घोषणा गरिएको यो नै पहिलो पटक भने होइन। गत चैत 15 गते प्रसाई लगायत राजावादी समूहले राज संस्था पुनर्स्थापनासँगै अन्य माग राखेर गरेको आन्दोलनमा बाढ भैलो मचिएपछि संचारकर्मी सहित दुईजनाको मृत्यु भएको घटना अझै ताजा छ। अघिल्लो आन्दोलनको प्रसाई नै कमान्डर रहेका थिए। चैत 15 गतेको आन्दोलनमा घुसपैठ भएको बताउँदै अब हुने आन्दोलनमा त्यस्तो नहुने उनको दावी छ।
अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाल्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो नौवटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदी।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि सरकारले आवश्यक तयारी गरिरहँदा आन्दोलनका कार्यक्रम घोषणा भएपछि चुनाव बिथोलिने हो कि भन्ने चिन्ता समेत बढ्न थालेको छ। सरकारले निर्वाचनको वातावरण बनाउन क्रियाशील रहेको बताउँदै घोषित धरना, जुलुस तथा विरोधका कार्यक्रममा गम्भीर ध्यानाकर्षण गराउँदै वार्ता र संवादबाट समाधान खोज्न आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्स संयोजक स्मृति तिमल सिन्हाले माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न सरकारसँग माग गरेकी छन्। जेनजी रेड फोर्सको एजेन्डा सार्वजनिक गर्दै संयोजक तिमल सिन्हाले माओवादी केन्द्रमा पनि भ्रष्टाचार रहेको उल्लेख गर्दै छानबिनका लागि सरकारसँग माग गरेकी हुन्। छानबिनका क्रममा दोषी देखिएमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाललाई पनि जेल हाल्नुपर्ने बताउँदै उनले रेड फोर्सले भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउने बताए। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार नसहने बताउँदै अब देश जेनजी रेड फोर्सले मात्रै बनाउने दावी समेत गरिन्। जेनजी रेड फोर्स माओवादीको मात्र नभएको बताउँदै यसमा देशभरका वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने सबैलाई जोडिन आग्रह गरिन्।
हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन।
जेनजी रेड फोर्सले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति विज्ञबाट मन्त्री परिषद गठन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्ने, सबै भ्रष्टाचारको छानबिन गरी कारवाही, संवैधानिक निकाय तथा शैक्षिक क्षेत्रको नेतृत्व तथा पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्ने, उच्च पदस्थ सबैको सम्पत्ति छानबिन हुनुपर्ने, सहकारी ठगीमा संलग्न सबैलाई कारवाही हुनुपर्ने, बन्द अवस्थामा रहेका उद्योग कल कारखाना सञ्चालन गर्नुपर्ने माग अगाडि सारेको छ। निर्वाचन आयोगले फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभा निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन मितिसम्मको कार्यतालिका सार्वजनिक गरेको आयोगले अहिले मतदाता नामावली सङ्कलन गरिरहेको छ। आयोगका अनुसार आइतबारसम्म 70,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। एक रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै प्रतिनिधि सभामा समेत विघटनको तहमा पुर्याएपछि प्रतिनिधि सभाको निर्वाचन हुन लागेको हो। फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा 165 प्रत्यक्ष सीट र समानुपातिकतर्फ 110 सीटमा नयाँ निर्वाचन हुनेछ। जेनजी विद्रोहले एउटा राजनैतिक सहमति गर्दै नयाँ सरकार निर्माण गरिसकेको छ। परिवर्तनको माग र मुद्दालाई निर्वाचन मार्फत संस्थागत गर्नुपर्ने दायित्व पनि वर्तमान सरकारलाई रहेको छ। सरकारले तोकेको मिति अनुसार चुनाव आउन करिब 4 महिना मात्र बाँकी रहेको छ। निर्वाचन आयोगमा हरेक दिन नयाँ मतदाताहरू थपिरहेका छन्। असोज 9 गतेबाट सुरु भएको मतदाता नामावली संकलन कार्य आइतबारसम्म आइपुग्दा 70,415 भन्दा बढी नयाँ मतदाता दर्ता भएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाइरहेको छ।
असोजको 9 गतेबाट निर्वाचन आयोगले निर्णय गरेर सबै नयाँ मतदाताहरूलाई आफ्नो नाम दर्ता गर्नका लागि आह्वान गरिसकेको छ। र अब अहिले हामी तथ्याङ्कै हेर्दाखेरि पनि निर्वाचन आयोगमा हरेक दिन यो फोटो खिचाउने र औँठाको छाप दिने नयाँ मतदाताहरू थपिरहनु भएको छ। गत तिहारको बिदाभन्दा अगाडि हामी सार्वजनिक बिदामा त्यसरी फोटो खिचाउने गरेका छैनौँ। सार्वजनिक बिदाभन्दा अगाडिको डेटमा 70,000को भन्दा बढी भनौँ न 70,415 जस्तो लाग्छ मलाई, त्यो सङ्ख्यामा चाहिँ नयाँ मतदाताहरूले आफ्नो नाम विवरण सत्य के अरे दर्ता गर्नुभएको छ।
देशैभरका निर्वाचन कार्यालयमा मतदाता नामावली संकलन कार्य भइरहेका छन्। 18 वर्ष पुगेका नागरिकता लिएका नागरिकले मतदाता सूचीमा नाम दर्ता गराउन सक्नेछन्। अहिले दर्ता भइरहेका नाम थपिएपछि अन्तिम मतदाता नामावली र संख्या तय हुनेछ। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आफूले गरेको तयारीको विषयमा तिहार अघि 29वटा दलहरूसँग छलफल गरेको थियो। आयोगसँगको छलफलमा नेकपा एमाले लगायतका केही दलले सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै तोकिएको मितिमा चुनाव हुनेमा आशंका व्यक्त गरेका थिए। त्यसपछि प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल समेत निर्वाचनबारे राजनैतिक दलका नेताहरूसँग छलफल गरेका थिए। कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता गर्न निर्वाचन आयोगले समय तोकेको छ। यस पटक भने सरकारी पक्षबाट दुर्गम क्षेत्रका बासिन्दाहरूलाई मात्र नभई विदेशमा बस्ने नेपालीहरूलाई पनि मत अधिकार प्रयोग गर्न दिने प्रयास समेत भइरहेको सूचना अधिकारी घिमिरेको भनाइरहेको छ।
कस्ता किसिमका तयारी आवश्यक हुन्छ त्यो सबै आयोगले गर्दै आएको छ। र अब अहिले तपाईँले उठाउनु भएको जुन प्रवासमा रहेका नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ भन्ने विषय धेरै अगाडिदेखि उठ्दै आएको विषय हो। 2064 सालमा जतिखेर हामी पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ त्यतिखेर पनि यो विषय उठेको थियो। तर अब विविध कारणहरूले त्यसको व्यवस्थापकीय पक्षमा र त्यसमा आम सहमति हुन नसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्न नसकेको अवस्था थियो। र अब अहिले चाहिँ सरकारी पक्षबाट नेपाल सरकारको गृहमन्त्रीज्यूले नै पनि यहीँ निर्वाचन आयोगमा आएर यो पटक चाहिँ हामी विदेशमा बस्ने नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको छ र निर्वाचन आयोगले पनि विगतदेखि नै तयारी गर्दै आएको थियो। प्रस्तावित एउटा ऐनमा पनि त्यो व्यवस्था राखेकै हो।
निर्वाचनका लागि चाहिने मतपेटिका, स्वस्तिक छाप लगायतका सामग्रीहरूको संकलन पनि भइरहेको र अनुमानित खर्चको समेत छलफल चलिरहेको आयोगको दावी रहेको छ। अनुमानित खर्चमा निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिका संकलनदेखि निर्वाचन अधिकृतको कार्यालयसम्म ढुवानी समेत रहनेछ। निर्वाचन तयारीको क्रममा आयोगले मतपेटिका संकलनमा लाग्ने समयदेखि मतगणनासम्मको खर्चको आकलन पनि गरेको छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउने तयारी गरिरहेको निर्वाचन आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। लेक र आस्थाको महापर्व छठको दोस्रो दिन आइतबार व्रतालुले खराना विधिको तयारी गरी मनाएका छन्। पहिलो दिन शनिबार नहाए खाएर सम्पन्न गरेका व्रतालुले आइतबार खरानाको विधि पूरा गरेका हुन्। सुरु सुरुमा तराई र मधेस प्रदेशमा मात्र प्रख्यात यो पर्व अहिले सबैजसो ठाउँहरूमा सबै जात जाति र धर्मावलम्बीहरूले मनाउँदै आएका छन्। एक रिपोर्ट।
छठ पर्वको दोस्रो दिन पर्ने खराना विधि आइतबार व्रतालुहरूले विधिपूर्वक सम्पन्न गरेका छन्। यस अवसरमा काठमाडौँ उपत्यका सहित मधेस, तराई र मिथिला अञ्चलका गाउँ सहरका पोखरी, नदीघाट र ताल तलैयाहरू आकर्षक रूपमा सजाइएका छन्। स्थानीय बासिन्दा तथा युवाहरूले पोखरी र घाटहरूको सरसफाई गरी रङ्गीन बत्ती, पण्डाल र टेन्ट लगाएर छठ पर्व मनाउने तयारी गरेका छन्। यसले गाउँ गाउँमा समेत छठ पर्वको रौनकतालाई बढाएको छ। खराना दिनमा व्रतालुहरूले दिनभर निराहार बसेर साँझ अस्ताउँदो सूर्य देवतालाई खीर, रोटी, फलफुल र ठेकुवा लगायतका सामग्री चढाएर पूजा गर्ने गर्छन्। त्यसपछि ती प्रसाद ग्रहण गरी 4 दिनसम्म चल्ने छठ पर्वको मुख्य दिनका लागि तयारी सुरु गरिएको छ। खरनाको दिन बिहानैदेखि निराहार व्रत बस्ने र साँझ सक्खर भएको खीर पकाई केरा, लड्डु, मुला सहितका प्रसाद चढाएर व्रतालुले सोही प्रसाद खाने चलन रहिआएको छ। भने आइतबार दिनभर उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर दोस्रो दिनको विधि समापन गर्ने चलन छ। छठ मनाउनको लागि नदी तलाउका किनारहरूमा सजावट गरी झक्की झकाउ बनाइसकिएको छ। यो पर्वमा विशेष गरी सन्तान सुख प्राप्ति र निर्धनताको अन्त्यका साथै आरोग्यताको लागि छठ पर्व मनाउने गरिन्छ।
अब भोलि हुने हामीहरू यतातिर संस्कारक भन्ने जुन सुरुवात हुन्छ छठी मैयाको, त्यो कार्यक्रमको लागि पूर्ण तयारी 4वटा 5वटा पोखरी हाम्रो वार्डमा पर्छ। त्यसमा सम्पूर्ण पोखरीहरूमा हामीलाई वार्ड नगरपालिकाबाट दिएको यो विशेष सरसफाइको लागि 2 लाख रुपियाँ हामीहरूलाई नगरपालिकाले, जनकपुर उपमहानगरपालिकाले दिएको छ। त्यही अनुसारमा त्योभन्दा पनि बढी लगाएर भएको छ। सबै पोखरीमा घाटहरूमा माटो खसाल्ने कामदेखि लिएर अरू सरसफाइको कामहरूमा हाम्रो कपिलेश्वरनाथ युवा कमिटीले यो रेलवे साइडको पोखरीमा, गणपति पोखरीमा सजाउने काममा पूर्ण रूपमा तयारी गरिसक्नु भएको छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
प्रत्येक वर्ष झैँ यस वर्ष थप ऊर्जाका साथ हाम्रा कमिटीका स्थानीय बासिन्दा मिलेर यस पोखरीलाई हामीले सौन्दर्यकरण बनाएको छौँ र योभन्दा पहिले पनि प्रदेशीय बजेटबाट यहाँ घाट पनि निर्माण भइसकेको छ धेरै हदसम्म र उस घाटलाई पनि अझै थप सौन्दर्यकरणका निमित्त टेन्ट पण्डाल र फुल मालाले सजावट गरी यसलाई महत्त्वपूर्ण पर्वको रूपमा लिएर गाउँभरि नै।
सुरुमा तराई र मधेसका ठाउँहरूमा मात्र मनाउँदै आएको यो पर्व पछिल्लो समय सबै ठाउँहरूमा मनाइने गरिन्छ। विशेष गरी यो पर्वमा बनाएका प्रसादहरू ठकुवा, भुसुवा सहितका मिष्टान परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउने जाने मैथिल परम्परा पनि रहिआएको छ। छठको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिने दिनलाई शौचकारक र अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ्य दिने गरिन्छ। अर्घ्य दिने व्रतालुले 48 घण्टासम्म पानी पनि उपवास बस्ने गर्छन् भने छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ्य दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
जेनजी आन्दोलनपछि नेपालमा वामपन्थी दलहरूबीच एकताको चर्चा जारी नै छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकताको प्रयास स्वरूप पछिल्ला केही साता याता निरन्तर छलफल भएको समेत बताइन्छ। नेताहरूले पनि सार्वजनिक रूपमा वाम एकताको आवश्यकता रहेको बताइरहेका छन्, तर यसको औपचारिक निर्णय भने अझै भइसकेको छैन। विश्लेषकहरूले भने वामपन्थी एकता हुने सम्भावना देखिए पनि लामो समय टिक्नेमा आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेपालमा वामपन्थी दलहरूको सम्भावित मिलन सम्बन्धमा हाल राजनीतिक घटनाक्रमले उत्साहजनक संकेत देखाएका छन्, तर पक्कै मिल्ने अवस्था भने पूर्ण रूपमा देखिएको छैन। एमाले, माओवादी केन्द्र र समाजवादी जस्ता दलहरूबीच पछिल्ला केही सातादेखि भेटघाट र छलफलहरू बाक्लिएका छन्। नेताहरूले पनि सार्वजनिक रूपमा वाम एकताको आवश्यकता ओल्याउँदै सार्वजनिक मञ्चबाटै बताइरहे पनि एकताको प्रयासले सार्थकता पाउन भने सकेको छैन। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको नजिकिँदो सम्बन्धले वाम एकताको सम्भावनालाई अझ बल दिएको छर्लङ्ग देखिएको छ। तर अर्कोतिर यो एकता सजिलै हुने अवस्था पनि देखिएको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल बीचको पुराना असमझदारी र विश्वासको कमी पनि अझै बाँकी नै छ। 2075 सालमा भएको नेकपा एकता फुटेपछि दुई पक्ष बीचको सम्बन्धमा आएको चिसोपन अहिले पनि मेटिएको छैन। माओवादी केन्द्रभित्रका धेरै नेताहरू पनि अहिलेको अवस्थामा एमालेसँग फेरि एक हुन तयार देखिँदैनन्। उनीहरूले पहिलेका गल्ती दोहोर्याउनु हुन्न, सिद्धान्त र नीतिमा सहमति बिना केवल सत्ताका लागि मात्र एकता गर्नु बेकार हुने भनेका छन्। यस्तै यता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले वाम दलहरूको प्रयासलाई राजनीतिक स्वार्थ र अवसरवादको रूपमा लिएका छन्। अहिलेका नेताहरूले आफ्नो सिद्धान्त गुमाएको उनको आरोप छ।
एक थरी माओवादी एमाले जस्तालाई कम्युनिस्ट भन्ने पाटोमा नराख्नुहोस्, तिनीहरू संसदवादी हुन्। संसदवादी राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी भनेका एउटा कित्ताका पार्टी हुन्। हामीहरू जो संसदवादको विरुद्धमा छौँ, अब त्यसमा रहेका हामी पाँच छवटा पार्टीहरू छौँ। मूलत हामीहरू आफआफ्ना बैठकहरू सकेका छौँ र आफआफ्ना कार्यनीतिहरू निर्माण गरेका छौँ। अब छिटै हाम्रो एउटा संयुक्त मिटिङद्वारा हामी आफ्नै कम्युनिस्ट सङ्घर्षलाई चाहिँ विकास गर्ने पक्षमा छौँ। हामी न हिजो ओली सरकारका पक्षमा थियौँ, न अहिले सुशीलाका पक्षमा छौँ, छैनौँ हामी।
यस्तै राजनीतिक विश्लेषकका दृष्टिले नेपालका वामपन्थी दलहरूको मिलन र गठबन्धन केवल मिलनको पछाडि नेतृत्वको राजनीतिक स्वार्थ पनि रहेको टिप्पणी गरेका छन्। राजनीतिक विश्लेषक प्रेम शर्माले मिल्ने सम्भावना भए पनि त्यसको दूरगामी सफलता सुनिश्चित नरहेको अनुमान गरेका छन्। उनले आगामी फागुन 21 गतेको निर्वाचनका लागि मात्र एकता गर्न वामपन्थी दल हतारिएको विश्लेषण समेत गरे।
जब आफूहरूलाई समाजमा अस्तित्वको सङ्कट हुन्छ त्यतिखेर उहाँहरूले यस्ता बाजा बजाउनुहुन्छ। त्यसो हुँदा एकता हुन्छ नहुने, किनभने अहिले पनि यो कुरा सुनिया छ, सबै चुइटिएर सबै महासचिव भएर अध्यक्ष भएर बसेका व्यक्तिहरू नै कहीँबाट चुनाव जित्न सक्ने अवस्थामा छैनन्। यस्तो अवस्थामा कमसेकम यो 10 जोड गठ अथवा गठजोड भन्ने अर्थ भन्न लगाइन्छ। त्यस्तो हुँदा त्यस्ता व्यक्तिहरू बिचमा सामिप्यमा आएर एउटा चुनावी रणमैदानमा जाँदाखेरि उहाँलाई बेनिफिट हुन्छ भन्ने हो। अब यो बेनिफिट भन्ने कुरा सायद नयाँ पुस्ताले सायद चुनौती दिएर आएको अवस्थामा यो कुरा अलिक चर्को रूपबाट चलेको छ, सम्भावना हुन सक्छ। तर खासै समाजमा अथवा जनाधार भएका दलहरूको बिचको एकता होइन यो।
यद्यपि देशमा राजनीतिक अस्थिरता बढ्दै गएको, सत्ता गठबन्धन अस्थिर भएको र निर्वाचन नजिकिँदै गएका कारण वाम दलहरूबीच कम्तीमा चुनावी सहकार्य र गठबन्धन बन्ने सम्भावना भने बढेको छ। नेताहरूले पनि यसलाई वाम शक्तिलाई पूर्ण सशक्त बनाउने अवसरका रूपमा हेरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
संसद सचिवालयले राष्ट्रिय सभाको आगामी अधिवेशन सिंहदरबारस्थित कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको छ। एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी हुनु नहुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभाको गत अधिवेशन भदौ मसान्तमा अन्त्य गरिएको थियो। भदौ मसान्तबाट 6 महिनाभित्रमा अर्को अधिवेशन बोलाइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गत भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोड भएको थियो। त्यहाँ बैठक बस्न सक्ने स्थिति छैन। त्यसैले संसद सचिवालयले राष्ट्रिय सभाको बैठक राख्न अर्को ठाउँमा खोजी गरिरहेको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले बताएका छन्। उनका अनुसार राष्ट्रिय सभा स्थायी सभा हो र भदौ मसान्तमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएकोमा त्यसको 6 महिनाभित्रै आह्वान भइसक्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजानीपछि खण्डहर भएकाले बैठक बस्न सक्ने स्थिति नरहेको भन्दै उनले निर्माणाधीन संसद भवनको काम समयमै सकिए नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सकिने, नत्र सिंहदरबारस्थित कृषि समितिको सभाहलबाट बैठक सञ्चालन गर्ने गरी छलफल अघि बढेको बताए।
स्थायी सभा हो, स्थायी सभा हो र एउटा अधिवेशन र अर्को अधिवेशन बिचको अवधि 6 महिनाभन्दा बढी हुनु हुँदैन भन्ने संवैधानिक व्यवस्था छ। भदौ मसान्तमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको छ भने अब त्यसको 6 महिनाभित्रै आह्वान भइसक्नुपर्ने अवस्था हुन्छ, किनभने त्यसको अवधि दुईटा अधिवेशनको अवधिको ग्याप 6 महिनाभन्दा बढी हुनु नहुने संवैधानिक व्यवस्था। यस्तो अवस्थामा चाहिँ यदि अधिवेशन आह्वान भइहालेको अवस्थामा हामीलाई बैठक बस्ने स्थानको अभाव छ। हाम्रो जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जुन आगजनी पछाडि चाहिँ अवस्था एकदमै खण्डहरको रूपमा पुगेको र बैठक बस्न नसक्ने अवस्था यहाँहरू सबैलाई जानकारी भएकै विषय हो।
गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनका क्रममा नयाँ बानेश्वरस्थित संसद भवन आगजानी र तोडफोडबाट खण्डहर भएको छ। सरकारले संसद अधिवेशन आह्वान गरिसकेको खण्डमा बैठक कहाँबाट सञ्चालन गर्ने भन्नेमा संसद सचिवालय स्थानको खोजी गरिरहेको छ।
अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणले 25वटा उद्योगहरूको लाइन काटेको छ। विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका उद्योगीहरूको प्राधिकरणले लाइन काटेको हो। शुक्रबार प्राधिकरणले थप 18वटा महसुल नतिरेका उद्योगहरूको लाइन काटेको छ। प्राधिकरणका सूचना अधिकारी राजन ढकालले पटक पटक सूचना जारी गर्दै बाँकी बक्यौता तिर्न आह्वान गरे पनि उद्योगीहरूले अटेर गरेपछि अन्तिम विकल्प स्वरूप लाइन काटेको बताएका छन्। एक रिपोर्ट।
उद्योगीहरूले महसुल तिर्न अटेर गरेपछि डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद विगत लामो समयदेखि चर्चामा छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा काम गरेका कुलमान घिसिङले उद्योगीहरूलाई बारम्बार महसुल तिर्न आग्रह गरे पनि उद्योगीहरूले अटेर गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा काम गरेका कुलमान घिसिङले उद्योगीहरूलाई बारम्बार महसुल तिर्न आग्रह गरे पनि उद्योगीहरूले अटेर गर्दै आएका थिए। उक्त समयमा घिसिङले बक्यौता रकम तिर्न दबाब दिन थालेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले घिसिङलाई कार्यकारी पदबाट बर्खास्त गरेको थियो। तर अहिलेको अन्तरिम सरकारमा उनै घिसिङ ऊर्जा मन्त्री बनेपछि एक्सनमा उत्रिएका घिसिङले बाँकी बक्यौता नतिर्ने उद्योगीहरूको लाइन काट्न निर्देशन दिएका छन्। सोही अनुसार नेपाल विद्युत प्राधिकरणले विगतमा लोडसेडिङका समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका उद्योगहरूको लाइन काट्न सुरु गरेको हो। प्राधिकरणले Jagadamba Steels, Reliance Spinning Mills, Shivam Cement, Ghorahi Cement, Arghakhanchi Cement Industries, Triveni Spinning Mills लगायतका ठूला उद्योगहरूको लाइन काटिसकेको छ। शुक्रबार थप 18वटा उद्योगसहित हालसम्म प्राधिकरणले बक्यौता रकम नतिर्ने 25वटा उद्योगहरूको लाइन काटिसकिएको नेपाल विद्युत प्राधिकरणका सूचना अधिकारी राजन ढकालले बताएका छन्।
25वटाको काट्यौँ हामीले होइन। अब 13वटा उद्योगहरू चाहिँ किस्ता तिर्ने भनेर उहाँहरू आउनुभयो। केही उद्योगले त पहिला पनि तिर्नु भएको थियो, बिचमा चाहिँ उहाँहरूको कन्टिन्यू गर्नुभएको थिएन, कन्टिन्यू गरेर चाहिँ 13वटा उद्योगहरूले कन्टिन्यू गर्ने भनेर भनेका छन्, त्यही भएर उहाँहरूको लाइन काटिएको छैन। अरू 6वटा उद्योगहरू चाहिँ अब सम्मानित अदालतबाट स्टे अर्डर ल्याउनु भएको छ, त्यही भएर हामीले उहाँहरूको लाइन काट्न पाएका छैनौँ।
13वटा उद्योगहरूले किस्ता तिर्ने भनेर सम्पर्कमा आएपछि प्राधिकरणले ती कम्पनीहरूलाई सहजीकरण गरिएको बताइएको छ। यस्तै 6वटा उद्योगहरूले अदालतबाट स्टे अर्डर ल्याएका कारण लाइन नकाटिएको पनि प्राधिकरणले जनाएको छ। कार्तिक 2 गतेसम्म प्राधिकरणले बक्यौता रकम तिर्न उद्योगीहरूलाई अल्टिमेटम दिएको थियो। तर प्राधिकरणको सूचनालाई अटेर गरेपछि कानुनी बाटो अपनाउनु परेको प्राधिकरणले जनाएको छ। केही उद्योगहरू सम्पर्कमा आए पनि अधिकांश उद्योगहरू सम्पर्कमा नआएका कारण लाइन काट्न बाध्य भएको प्राधिकरणले जनाएको छ।
हामी त नियम कानुन अनुसारै गएको हो होइन। अब उद्योगहरूको समग्र आर्थिक देशको अर्थतन्त्रमा महत्त्व होइन, रोजगारीमा महत्त्व हामीले बुझेकै छौँ। हामीले यो रहरले गरेको पनि होइन यो होइन। हाम्रो बक्यौता उठाउनलाई हामीले बारम्बार सूचना प्रकाशित गरेर तपाईँहरू आउनुहोस् भनेर सहजीकरण गरिदिएर नआउँदाखेरि चाहिँ नि हामीले यो बाध्य भएर यो कदम चाल्नु परेको हो। अब हामीसँग 60 लाख ग्राहक छन् नेपालभरिमा। हाम्रो लागि चाहिँ सानो एउटा भनौँ न महिनामा 500-1000 रुपियाँ तिर्ने ग्राहक र उहाँहरू एउटै हो, एउटै क्याटेगोरीमा राखेर हेर्नुपर्छ हामीले।
यो बक्यौता 2072 साल माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको थप महसुल बापतको हो। दुईवटा सरकारी उद्योगहरू उदयपुर र हेटौडा सिमेन्टले प्राधिकरणसँग बक्यौता तिर्ने प्रतिबद्धता र निरन्तर छलफल गरेका कारण लाइन काटिएको छैन। यता जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख रुपैयाँ बक्यौता तिर्न बाँकी छ। यस्तै घोराईको 50 करोड 85 लाख, अर्घखाँचेको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। ऊर्जा मन्त्री कुलमान घिसिङको निर्देशनमा विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता तिर्न दिएको अल्टिमेटम अनुसार उद्योगहरूको लाइन काटिएको छ। प्राधिकरणले अल्टिमेटम दिँदा पनि 5.5 अर्ब बक्यौता तिर्न अटेरी गर्ने उद्योग 31वटा भए पनि 25वटाको लाइन काटिँदा 6 उद्योगले अदालतबाट अन्तरिम आदेश पाएका कारण तत्काल कारवाहीबाट जोगिएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, महसुल नतिर्ने उद्योगीको लाइन काट्ने सरकारको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन, त्यो त यसो हो नि त, यो देशको लागि जस्तै हुन्छ नि, हामीले पनि हाम्रै कर बापतबाटै सबै कुरा चलिरहेछ। त्यही भएर यो चाहिँ तिर्नुपर्छ भन्ने पक्षमै हो म चाहिँ, किनभने म पनि एउटा सानो व्यवसाय नै गर्छु होइन। मलाई पनि कति यो लाइन नहुँदाखेरि कति असर पर्छ क्या, थोरै एकछिन लाइन गयो भने असर पर्छ। यो चाहिँ 100% तिर्नै पर्छ। हाम्रोमा देशमा भ्रष्टाचार रोक्ने हो भने चाहिँ सबै कुरा करदेखि लिएर अनि जति पनि हाम्रा छन् नि त्यो कुराहरू चाहिँ गर्नै पर्छ, तिर्नै पर्छ। यो चाहिँ 100% मेरो चाहिँ एकदमै मनकै कुरा सोधिदिनु भयो होइन। नयाँ मन्त्रीहरूको काम त अब कुलमान सरको त हामीले हेरेकै हो, उहाँले त राम्रै गर्नुहुन्छ होइन। जस्तै अब हेर्दै जाउँ, अझै समय छ, भर्खर भर्खर उहाँहरू पनि आउनु भएको छ होइन, आफ्नो के भन्छ पदमा भर्खर भर्खर आउनु भएको छ। अब गर्दै हुनुहुन्छ उहाँहरूले गरेको काम, अझै समय छ हेर्नलाई, समय बाँकी छ नि त होइन। कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ। अब हाम्रो अहिले नयाँ मन्त्री हुनुहुन्छ होइन, महिला सुशीला कार्की, अब उहाँले गरेका कामहरू पनि हेर्दै जाउँ, अहिले भन्नै सकिँदैन अब होइन। कति कुराहरू कस्तो हुन्छ भने अहिले फ्याट्ट भन्नुभन्दा पनि अझै समय बाँकी छ नि त, 3-4 महिनै बाँकी छ, भर्खर 1 महिना 1.5 महिना भयो।
ए यो काम त धेरै राम्रो काम हो नि, यस्तो काम त पहिल्यै हुनुपर्ने हो, तर ढिला भए पनि हुन लागेछ। त्यसमा चाहिँ हो तिनीहरूको लाइन त काट्नै पर्छ अझै। अब जुन जुन अब उद्योग व्यवसायहरूले अब तिरेको छैन बिल महसुसहरू जुन होइन, जसले पनि मन्त्रालय यो धर्रा भनौँ जसले पनि नि त्यस्तो नराम्रो काम गरेर होइन, अब त्यो बत्तीको बिल नतिर्नु भनेको त नराम्रै हो नि, होइन र? त्यही हो, राम्रो, एकदम राम्रो काम गर्नुभएको छ हाम्रो अहिलेको ऊर्जा मन्त्रीले, धन्यवाद छ त्यसको लागि चाहिँ।
त्यो राम्रो हो, त्यो एकदम राम्रो हो। किन भन्नुहुन्छ भने कोहीले चाहिँ अब अथाह पैसा लिएर अब सबैले ऊ जरिमाना दण्ड जरिमाना तिर्नुपर्ने, कोहीले चाहिँ नतिरिकन धनाढ्यहरूले चाहिँ तिर्नुपर्ने हुनाले त्यसलाई ऊ कारबाही गर्नु त्यो स्वाभाविक कुरा हो।
एकदम यो चाहिँ सराहनीय काम हो, सबैको वसुल गर्नुपर्छ। जस्तै अब गरिब निमुखाको चाहिँ अब लिने, अब धनी उद्योगपतिलाई चाहिँ नलिने कुरो हुँदैन, सबैलाई लिनुपर्छ समग्रमा। यो चाहिँ एकदम ठिक गरेको छ यो अहिलेको सरकारले, यो हुनुपर्छ एकदम। होइन, यो चाहिँ कानुन अनुसारको सजाय दिनुपर्छ, असुल उपर पनि गर्नु पर्यो, सजाय पनि उनीहरूलाई दिलाउनु पर्यो। यो कुलमान घिसिङको काम एकदम सराहनीय छ यो चाहिँ।
खोइ काम त गर्नुभएको छ, अहिले पनि कुलमान घिसिङ हुनुहुन्छ अहिलेको होइन विद्युत उसको लागि। अनि उहाँले चाहिँ अझै पनि त्यही हो, लोड सेडिङ बन्द हुन्छ, पहिला राम्रो गरिराख्नु भएको छ, फेरि राम्रो हुन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। काठमाडौँमा पनि 2-3 घन्टा 3-4 घन्टा नै लोड सेडिङ भइरहेछ। अब के राम्रो भन्नु र? उहाँले त विद्युतको कर नै नतिर्दा त कसरी चल्छ र? हामीले करमै चलिरहेको हो होइन। अझ पनि त्यस्तो कर नतिरेर यस्तो गर्दा त विद्युत लाइन काट्दा नै राम्रो मेरो विचारमा।
ठिकै हो, अब पैसा त बत्ती बालेपछि फ्याक्ट्री चलाएपछि पैसा त तिर्नु पर्यो। पैसा नतिरिकन कहाँ हुन्छ र? कर्मचारीलाई तलब दिनु पर्यो, के गर्नु पर्यो। यहाँ देशको स्थिति यस्तो छ, पैसा त तिर्नुपर्छ। न खै लोड सेडिङ त त्यति भएको जस्तो लाग्दैन, ठिकै छ, ठिकै छ।
तिहारपछि पहिलो पटक खुलेको नेपाली बजारमा सुनको भाउ तोलामा 11,600 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 2,41,900 रुपैयाँ निर्धारण गरेको छ। तिहार अघि कार्तिक 3 गते सुनको भाउ प्रति तोला 2,53,500 रुपैयाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा कार्तिक 4 गते नै सुनको भाउ करिब 5% घटेको थियो। असोज 3 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 4,358 अमेरिकी डलरसम्म पुगेको सुनको भाउ अहिले 4,111 डलर छ। नेपालमा असोज 31 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 265 रुपैयाँ घटेको छ। तिहार अघि चाँदी प्रति तोला 3,280 रुपैयाँमा कारोबार भएकोमा आज 3,015 रुपैयाँ कायम भएको छ। असोज 31 गते चाँदीको भाउ हालसम्मकै उच्च प्रति तोला 3,350 रुपैयाँ पुगेको थियो।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मलेसियामा पुगेका छन्। मलेसियाको राजधानी कुआलालम्पुरमा आयोजित दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघ एसियानको वार्षिक शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति ट्रम्प मलेसिया पुगेका हुन्। ट्रम्प आइतबार एयरफोर्स वन मार्फत मलेसिया पुगेका थिए। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले राष्ट्रपति ट्रम्पको स्वागत गरेका थिए। एसिया भ्रमणका लागि निस्किएका ट्रम्पले आफ्नो पहिलो भ्रमणमा मलेसिया पुगेका हुन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मलेसियाको राजधानी कुआलालम्पुर पुगेका छन्। मलेसियाको राजधानी कुआलालम्पुरमा आयोजित दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघ एसियनको 47औं वार्षिक शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति ट्रम्प मलेसिया पुगेका हुन्। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँगै the Beast नामक राष्ट्रपतिको विशेष सवारीमा कुआलालम्पुर कन्भेन्सन सेन्टरतर्फ प्रस्थान गर्नुअघि ट्रम्पलाई भव्य स्वागत गरिएको थियो। यसअघि राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालमा एक पटक मात्रै एसियन शिखर सम्मेलनमा सहभागी भएका थिए। आधिकारिक स्वागत समारोहमा ट्रम्पले परम्परागत मलेसियाली नृत्यमा सहभागी हुँदै उत्सवमय वातावरण सिर्जना गरेका थिए, जसले उनको भ्रमणको औपचारिक कार्यक्रमको सुरुवातलाई प्रतीकात्मक रूपमा रङ्गीन बनाएको थियो।
कुआलालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं मलेसियाली नागरिकहरू उनको स्वागतका लागि भेला भएका थिए। एसिया भ्रमणमा निस्केका राष्ट्रपति ट्रम्प भ्रमणका क्रममा सुरुमा कुआलालम्पुर पुगेका हुन्। एसिया भ्रमणका लागि निस्केका राष्ट्रपति ट्रम्प भ्रमणका क्रममा सुरुमा कुआलालम्पुर पुगेका हुन्। एक साता लामो एसिया भ्रमणका क्रममा ट्रम्पले अमेरिकाको प्रमुख साझेदार रहिआएको जापानका नयाँ रूढिवादी नेतृत्वसँग टोकियोमा भेट्ने कार्यतालिका रहेको छ। त्यसपछि ट्रम्प जापान र दक्षिण कोरियाको भ्रमणसँगै एसिया पेसिफिक इकोनोमिक फोरम एपेकको शिखर बैठकमा पनि सहभागी हुनेछन्, जहाँ उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने बताइएको छ। चिनिया राष्ट्रपति सीसँग हुने भनिएको भेटवार्तालाई भने राष्ट्रपति ट्रम्पको भ्रमणलाई विश्व समुदायले अर्थपूर्ण ढंगले हेरिएको छ। यस वर्षको कुआलालम्पुर शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने सहभागी भएका छैनन्। ट्रम्पले भारत पाकिस्तान द्वन्द्व समाधान गरेको दावी गर्दै र रुसी तेल खरिदका कारण भारतमाथि कर बढाएकोमा घमण्ड गरेपछि ट्रम्प र मोदी बीचको सम्बन्ध केही तनावपूर्ण बनेको बताइएको छ। यता आइतबार नै थाइल्याण्ड र कम्बोडियाले अमेरिकी राष्ट्रपति ट्रम्पको उपस्थितिमा युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन्। ट्रम्पले आर्थिक प्रतिबन्धको चेतावनी दिएपछि जुलाई महिनामा भएको लडाईँमा 2 दर्जन बढीको मृत्यु भएपछि दुई देश वार्तामा बस्न तयार भएका थिए। ट्रम्पको यो कदमलाई नोबेल शान्ति पुरस्कारको दावेदारका रूपमा बलियो बनाउने ठूलो कूटनीतिक क्षण भएको बताइएको छ। सम्झौतापछि ट्रम्पले कम्बोडिया र थाइल्याण्डसँग छुट्टा छुट्टै आर्थिक सहकार्य सम्झौतामा पनि हस्ताक्षर गरेका थिए। राष्ट्रपति ट्रम्पले हालै युद्धविरामको सहमति गरेका इजरायल हमासका साथै अन्य विभिन्न अन्तर्राष्ट्रिय द्वन्द्वहरूमा मध्यस्थता गर्दै आफूले शान्ति स्थापनामा सहयोग गरेको दावी समेत गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। आज भएको खेलमा अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 153 रनमा समेटिएसँगै 106 रनले पराजित भएको हो। अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपालले 39 ओभर 2 बलमा सबै विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले 40, आसिफ शेखले 37 रन बनाए। अमेरिकाका हरमेत सिंहले 6 विकेट लिए। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा टस हारेर ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 262 रन बनाएको थियो। आजदेखि सुरु भएको घरेलु टोली युएई, नेपाल र अमेरिका सम्मिलित श्रृङ्खला कार्तिक 19 गतेसम्म चल्नेछ। नेपालले अब कार्तिक 13 गते युएई, कार्तिक 15 गते अमेरिका र कार्तिक 19 गते पुनः युएईसँग खेल्ने तालिका छ। 8वटा टोली सम्मिलित लिग 2मा नेपाल 17 खेलमा 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। अमेरिका 21 खेलमा 30 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। युएई 16 खेलमा 6 अङ्कसहित पुछारमा छ। डिफेन्डिङ च्याम्पियन लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगमा लगातार चौथो हार बेहोरेको छ। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा ब्रेन्टफोर्डले लिभरपुललाई 3-2 गोलले पराजित गरेको हो। जितपछि ब्रेन्टफोर्ड 10औं स्थानमा उक्लिन सफल भएको छ। लिभरपुल भने छैठौं स्थानमा झरेको छ। यो शीर्षमा रहेको आर्सनलसँग 4 अङ्कको दूरी हो। लिभरपुलका लागि मिलोस केरकेज र मोहम्मद सलाहले गोल गरे पनि हार टार्न सकेनन्। लिभरपुल सबै प्रतियोगिताका गरेर पछिल्ला 7 मध्ये 6 खेलमा पराजित भएको छ। गैराती नै भएको खेलमा चेल्सी सन्डरल्यान्डसँग 2-1 गोलले पराजित भएको छ। जितसँगै सन्डरल्यान्ड तालिकाको दोस्रो स्थानमा पुगेको छ। अन्य खेलमा म्यान्चेस्टर युनाइटेड लयमा फर्किएको छ। उसले ब्राइटनलाई 4-2 गोलले पराजित गरेको छ। युनाइटेड लिगमा लगातार तेस्रो जित निकाल्न सफल भएको हो। यस्तै न्युक्यासल युनाइटेडले फुलहमलाई 2-1 को गोलले पराजित गरेको छ। प्रिमियर लिगको तालिकामा आर्सनल शीर्ष, सन्डरल्यान्ड दोस्रो, म्यान्चेस्टर सिटी तेस्रो र म्यान्चेस्टर युनाइटेड चौथो स्थानमा छ। प्रिमियर लिगमा आज 5वटा खेल हुँदैछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रधानमन्त्री कार्कीद्वारा तेस्रो पटक मन्त्री परिषद विस्तार। 4 जनाको नाम सिफारिस भए पनि अन्त्यमा 2 जनाको शपथ रोकियो। मन्त्री परिषद अझै अपूर्ण। राज संस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी प्रसाईद्वारा पुनः आन्दोलनको तयारी। आन्दोलनका कार्यक्रम भइरहँदा निर्वाचन नै बिथोलिने आशंका। विद्युत प्राधिकरणले काट्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्ने 25वटा उद्योगको लाइन। उद्योगीहरूले बक्यौता तिर्न आनाकानी गरेको प्राधिकरणको दावी। एसियाको साताव्यापी भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प मलेसियामा एसियानको वार्षिक सम्मेलनमा सहभागिता। 30 अक्टोबरमा दक्षिण कोरियामा चिनिया समकक्षीसँग भेट्ने। र आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 106 रनले पराजित। 263 रनको लक्ष्य पछाएको नेपाल 156मा समेटियो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।